निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
तराईका जिल्लाबाट चुनाव जितेका सांसदहरू आफ्नो मतदाता कहाँ पुग्न हेलिकप्टर खोजिरहेका बेलामा उपराष्ट्रपतिका छोरा दिपेश डुबानमा परेको मधेस पुगिसकेका थिए। प्रमुख दलका नेता र भिआइपीका छोराछोरी गुमनाम रहेको समयमा दिपेश भने हप्ता दिनभित्र बाढी पीडितको बस्तीमा छन्। कहिले उनी बाढीका कारण परिवारका सदस्य गुमाउन पुगेकाको घरमा सान्त्वना दिन पुगेका हुन्छन् भने कति बेला बाढीका कारण मरेका जनावरको सिनो उठाउन पुग्छन्। एउटा कार्यक्रमको सिलसिलामा इटहरीमा रहेका बेला गत शुक्रबार रातिदेखि परेको अविरल वर्षाले तराई डुबेपछि काठमाडौँ फर्किने योजना त्यागेर दिपेश उद्धारमै होमिए। इटहरीमा दिपेश सुरक्षित स्थानमा नै थिए, तर सोही क्षेत्रका विभिन्न ठाउँका स्थानीयहरू बिचल्लीमा परेका थिए। जीवनमा कल्पना नै नगरेको विपत्ति देखेपछि दिपेश एकछिन अन्यलमा परे। रातभरिको वर्षापछि धेरै गाउँहरू डुबानमा परे। धेरै मानिसहरू उद्धारको गुहार गर्दै थिए। मलाई देशको लागि केही गर्ने बेला यही हो भन्ने लाग्यो। पीडितहरूको उद्धार गर्नु आफ्नो कर्तव्य सम्झिए, दिपेशले टेलिफोनमा भने। छातीसम्म डुब्ने पानीमा मानिसको उद्धार गर्न बाढीमा पसेका दिपेशलाई कुनै बेला लागेको थियो आफ्नो ज्यान पनि खतरामा छ, तर उनले हार खाएनन् र पीडितको सहायताका लागि पानीको परवाह गरेनन्। गरे त केवल बाढी पीडितको सहायता र जीवन रक्षाको हर सम्भव प्रयास। शनिबार दिनभरि डुबान रहेकै बेला पौडिएरै जोखिममा रहेका पीडितहरूको उद्धारमा लागे, उनले भने। पानीको बहाव कम हुँदा घर नबगाएको ठाउँको सामानहरू सुरक्षित ठाउँमा निकाले। उद्धार गर्दा गर्दै पानी परेर बाढी झन बढ्यो। एकछिन भागाभाग नै गर्नु पर्यो। उद्धार र राहतमा अहोरात्र लागि परेका दिपेश सुनसरी, सप्तरी र सिराहाका विभिन्न बाढी पीडित माझ पुगिसकेका छन्। उनी अहिले बाढी पीडितहरूलाई राहत वितरण गर्न व्यस्त छन्। आज पनि सुनसरीका डुबान क्षेत्रमा छौँ। बाढी पीडितलाई रुघाखोकीको संक्रमण सुरु भइसकेको छ, उनले भने। दिपेश सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्र समर्थित विद्यार्थी नेता पनि हुन्। उनको पार्टी सत्तामा रहे पनि बाढी पीडितको तत्काल सहायता, उद्धार र राहतमा सरकार चुकेको सुनाउन उनी धक मान्दैनन्। राज्यले प्रभावकारी रूपमा पीडितलाई राहत वितरण गर्न सकेको छैन। पीडितहरूसँग अहिले पनि केही खानेकुरा छैन। प्रभावितसम्म राहत नै पुग्न सकेको छैन, पुनले भने। सरकारले वितरण गरिरहेको राहत सोझै पीडितले पाउने अवस्था बन्न नसकेको उनले बताए। मानिस 5 दिनदेखि खान नपाएर बसेका छन्। राहत आउँछ तर थोरै। यसकारण कसलाई दिने कसलाई नदिने समस्या छ। प्रहरीले कुरेर बस्नुपर्ने अवस्था बनेको छ, दिपेशले भने। विभिन्न सङ्घ संस्था तथा समूहले देशको विभिन्न ठाउँमा राहत सामग्री सङ्कलन गरेर प्रभावित कहाँ लगेका छन्, तर सो राहत सामग्री पर्याप्त नहुँदा पीडितहरूले हरालुजको अवस्था आएको दिपेशले बताए। बाढी पीडितहरू घरविहीन भएकाले उनीहरूलाई सरकारले तत्काल 15 दिन वा 1 महिनासम्म पुग्ने गरी खाद्यान्न सामग्री दिनुपर्ने दिपेशले बताए। देशभर राहत सङ्कलनको लागि जुटिरहेकाहरूलाई राहत सङ्कलन भन्दा पनि रकम सङ्कलन गरी राज्य संयन्त्रबाट वितरण गर्दा सहज हुने बताए। धेरै सङ्घ संस्था तथा समूहले यति बेला राहत सामग्री सङ्कलन गरिरहनु भएको छ। त्यो सङ्कलित राहत प्रभावितसम्म पुर्याउन निकै कठिन र खर्चिलो पनि छ, उनले अनुभव सुनाए। त्यसैले पैसा जम्मा गरेर प्रभावित क्षेत्रमै किन्दा सस्तो पर्छ। राहत वितरण गर्न जाँदा पनि त्यहाँको जनसङ्ख्या र अवस्था बुझेर पर्याप्त लिएर मात्र जान दिपेशले सुझाव दिए। बाढी पीडितबाट प्रभावित भएको एक हप्ता भइसकेको छ, तर राहत सामग्री सबै पीडितले पाएका छैनन्। दिपेशले भने, तराईमा अत्याधिक गर्मी छ, त्रिपाल भन्दा झुलको आवश्यकता बढी छ। दाताले त्यसतर्फ ध्यान दिन जरुरी छ।
पानी पर्न छाडेको भए पनि तराईका भुइँ ओभाएका छैनन्। घरमा भएका अन्नपात सबै डुबेका छन्। त्यसलाई निकाल्ने भगीरथ प्रयत्नमा उनीहरू लागेका छन्। तर नागरिकता समेत नभएका र जग्गाका लाल पूर्जा नभएका सुकुम्बासीलाई भने आफ्नो थातथलो छाड्न मन छैन। पानीले डुबेको घरको डिलमा बसेर आफ्नो जमिन र भत्किएको घर कुर्नुको उनीहरूसँग कुनै विकल्प छैन। जग्गाको लाल पूर्जा नभएकाहरू त्यो ठाउँ छाड्न सक्दैनन् र बाढीका कारण बस्न पनि सक्दैनन्, दिपेशले भने। तर आफ्नो बसोबास गरेको ठाउँ उनीहरू छोड्न सक्दैनन्। बाढी पीडितहरू दिनभरि अझै पनि पानीको बीचमा बाढीले पुरिएको घर वारिपारी नै बसिरहेका छन्। मुसहर बस्तीमा रहेका धेरै पीडितको जग्गाको लाल पूर्जा छैन, न त उनीहरूसँग नागरिकता नै छ। पुस्तौंदेखि बिना लाल पूर्जाको जग्गामा बस्दै आएका सुकुम्बासी बाढी पीडितहरू सुरक्षित ठाउँमा जाँदा बस्ने ठाउँ नै नपाइने र बसिरहेको ठाउँ पनि गुमाउने हो कि भन्ने चिन्तामा छन्। तराईको बस्तीमा कति पीडा छ भने उनीहरूको आफ्नो नामको जग्गा छैन, निकै गरिब छन्। घर बाढीको माटोले पुरिएको छ, तर भोकभोकै त्यही घरको वरिपरि घुमिरहन्छन्। तराईका विभिन्न क्षेत्र डुबानमा परेको नयाँ घटना भने होइन। वर्षाको समयमा हरेक वर्ष तराई डुबानमा पर्दै आएको छ। नेपालले सप्तकोशी बाँधको विषयमा भारतसँग गलत सम्झौता गर्दा नेपालमा बाढीले भयानक रूप लिएको भन्दै दिपेशले आक्रोश पोखे। दिपेश भन्छन्, नेपालले यति विपत्तिको सामना गर्नुपर्ने कारण भारतसँग भएको कोशी ब्यारेजको असमान सम्झौता नै हो। धेरै बस्तीहरू बाढीको जोखिममा छन्। त्यस्तो जोखिमपूर्ण ठाउँहरूमा सरकारले बस्ती बसाल्नु हुँदैन। तराई क्षेत्रमा घर निर्माणको संरचना निकै कमजोर भएकोले धेरैको बिचल्ली भएको उनी बताउँछन्। बाँसको घरमा माटोले लिपेर बनाइएका घरहरू धेरै रहेछन्, त्यसैले धेरैको घर बगेको छ। यस्तो विपत्तिमा हुने समस्याको समाधानका लागि सरकारले पनि दीर्घकालीन सोचहरू बनाउनु पर्छ। उनले भने, सरकारले भूकम्प पीडितलाई जस्तै बलियो किसिमको घर बनाउन प्रोत्साहन र सहयोग गर्नुपर्छ। दर्शकवृन्द, तराईका बाढी पीडितहरूको लागि उद्धारमा अग्रपंक्तिमा रहेका छन् उपराष्ट्रपतिका छोरा दिपेश पुन। यतिखेर त्यहाँ उनी बाढी पीडितका लागि राहत प्रदान गर्नेदेखि लिएर अन्य थुप्रै सहयोगहरू उनले गरिरहेका छन्, जबकि सरकारी पक्षबाट त्यहाँ कोही पनि अहिलेसम्म पुग्न सकेका छैनन्। दिपेशले गरिरहेको यस कामलाई तपाईँ के भन्न चाहनुहुन्छ दर्शकवृन्द? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।